नमस्ते, रबिन्द्र मिश्र फेसबुक लाइभबाट। हिजो जस्तै आज पनि हामी बिबेकशील साझा पार्टीको केन्द्रीय कार्यालय बखुन्डोलको हलबाट फेसबुक लाइभमा छौँ र हिजो हामीले हामीसँग भएका काठमाडौँ उपत्यकामा भएका महिला उम्मेद्वारहरूलाई तपाईँ समक्ष प्रस्तुत गरेका थियौँ। आज हामीसँग काठमाडौँ उपत्यकामा भएका हाम्रा मूलतः युवा उम्मेद्वारहरू तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ र हिजो जसरी हामीले अत्यन्तै सकारात्मक प्रतिक्रिया पायौँ र धेरै दर्शकले साँच्चीकै कति सशक्त महिला उम्मेद्वारहरू अगाडि लिएर बिबेकशील साझा पार्टी आएको रहेछ भनेर खुसी व्यक्त गरे, त्यसै गरी आज पनि हामी तपाईँहरूलाई खुसी नै तुल्याउने छौँ भन्ने हाम्रो विश्वास हो। आज हामीसँग काठमाडौँ क्षेत्र नम्बर 6 का उम्मेद्वार रमेश चिलवाल हुनुहुन्छ। रमेशजीले मूल रूपमा शैक्षिक परामर्श तथा शिक्षण पेसामा काम गर्नुभएको छ र उहाँले व्यापार प्रशासनमा अमेरिकाबाट स्नातकोत्तर गर्नुभएको छ र त्यसपछि उहाँको अर्को एउटा पनि परिचयको अंश छ, त्यो अलिकति वियोगसँग जोडिएको अंश हो, किनभनेदेखि उहाँका आफ्नै दाजु तत्कालीन नेपाल माओवादी पीडित सङ्घका अध्यक्ष गणेश चिलवालको हत्या भएको थियो र यसको विषयमा म पछि तपाईसँग फेरि चर्चा गर्नेछु। त्यसै गरी हामीसँग काठमाडौँ क्षेत्र नम्बर 8 का उम्मेद्वार पुकार बम हुनुहुन्छ। पुकारजी विगत 4 वर्षदेखि तात्कालीन विवेकशील नेपाली दलबाट राजनीतिक यात्रा सुरु गर्नुभएको थियो र दोस्रो संविधान सभाको चुनावमा कुकुर चिन्ह लिएर गर्नै पर्छ हामी जस्ता युवाहरू भनेर अगाडि आउनुभएको थियो। उहाँले त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्र र समाजशास्त्रमा स्नातकोत्तर गर्नुभएको छ र उहाँ सोसल वर्क पढाउनु पनि हुन्छ। त्यसै गरी हामीसँग काठमाडौँ क्षेत्र नम्बर 9 का उम्मेद्वार हुनुहुन्छ मिलन पाण्डे, जसका लेखहरू हुन त पुकारजीले पनि बेला बेलामा लेख्नुहुन्छ, जसका लेखहरू तपाईँहरूले बेला बेलामा पढ्नुभएका होला नेपालका मूलधारका पत्रिकाहरूमा। उहाँ चलचित्र निर्माणमा पनि बेला बखत संलग्न हुनुहुन्छ र उहाँ पनि बिबेकशील साझाको तर्फबाट र पहिला विवेकशील नेपाली दलको तर्फबाट राजनीतिक रूपमा र सामाजिक विभिन्न अभियानहरूमा संलग्न हुनुहुन्थ्यो। र त्यसै गरी काठमाडौँ क्षेत्र नम्बर 10 का उम्मेद्वार हुनुहुन्छ प्रदीप ढकाल। उहाँ एरोनोटिकल इन्जिनियर हुनुहुन्छ अनि अहिले एमबिए गर्दै हुनुहुन्छ र उहाँ चाहिँ अब होइन देश चाहिँ बनाउनै पर्छ भनेर अरू साथीहरू जस्तै राजनीतिमा संलग्न हुनुभएको छ। तपाईँहरू सबैलाई फेसबुक लाइभमा स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला म रमेशजीबाटै सुरु गर्न चाहन्छु। रमेशजी, तपाईँको दाइको जुन घटना घट्यो त्यसको पनि कुनै भूमिका छ तपाईँ यसरी राजनीतिमा अब म सक्रिय हुन्छु भनेर लाग्नुमा?
होइन, मेरो परिवार राजनीतिक परिवार हो। मेरो बुवा पञ्चायतको राजनीति गर्नुहुन्थ्यो, त्यसपछि मेरो दाइले काङ्ग्रेसको राजनीति गर्नुभयो। र मलाई एउटा कुरा चाहिँ के लाग्थ्यो भने राजनीति सबै नीतिको मूलनीति हो र त्यो सफा नभइकन देश बन्दैन भन्ने चाहिँ लागिरहेको थियो। तर म आफै चाहिँ राजनीतिमा त्यति इन्ट्रेस्टेड थिइनँ, होइन, कसैले गरिदियोस् यो देश, कसैले बनाइदियोस् भन्ने भावना चाहिँ
म पनि त त्यसै भनेर धेरै वर्षसम्म बस्या हो नि।
हो, एकदमै हो। त्यसपछि मलाई नेपाल फर्किएपछि मेरो परिवार, मेरो दाईको जुन एउटा गुडविल पनि थियो, उहाँ मारिए पनि गुडविल थियो, त्यसले गर्दाखेरि त्यही पार्टीमा पनि केही कुराहरू भएको हो। तर मैले त्यो संरचनाभित्र गएर फिट हुने मेरो स्वभाव चाहिँ कति पनि थिएन। साम दाम दण्डभेद भने जस्तो जे जे हो अहिले त्यो परम्परागत पार्टीहरूमा जे संस्कार छ नि, त्यो संस्कारभित्रको पोलिटिक्समा गएर मैले केही गर्न सक्छु, त्यहाँ म फिट हुन्छु भन्ने लाग्थेन। त्यस कारण म चुप लागेर बसिरहेको थिएँ, त्यो फिलिङ चाहिँ थियो। तर जब यो बिबेकशील साझाको जुन एउटा भाइब आयो नि, एउटा अवसर आयो नि, त्यो अवसरमा चाहिँ म चाहिँ यहाँ चाहिँ म फिट हुन्छु, लहर आयो।
अवसर आयो, तपाईँले भाइ आयो भन्नुभयो, लहर आयो।
हजुर हजुर, त्यसले चाहिँ म यहाँ फिट हुन्छु, यहाँ गएर केही कन्ट्रिब्युसन गर्न सक्छु भनेर म त्यसपछि त लागिहालेँ।
पुकारजी, तपाईँ पुकार बम, तपाईँ साँच्चीकै शालीन बम हुनुहुन्छ। त्यो शालीन बम तपाईँ समाजका, देशका, राजनीतिका कुकृत्यहरूको विरुद्ध बारम्बार प्रयोग गर्नुहुन्छ र युवा अवस्थामै तपाईँमा त्यो ऊर्जा, त्यो भाव कसरी आयो?
त्यो जुन तपाईँले भन्नुभयो बम देख्दाखेरि शालीन बम देख्दाखेरि मात्र हो, तर परिआएको बेलामा चाहिँ अलिकति धमाकै हुन्छ।
शालीन बम
त्यो चाहिँ निरन्तर रूपमा अहिलेसम्म देखिराख्नु भएको छ, सबैले देखिराख्नु भएको छ। हामीले जुन खालको काम गर्छौँ, जुन खालको अभियान गर्छौँ, जुन खालको नेतृत्व मैले लिएको छु, मेरो पार्टीले लिएको छ, हामी जुन खालको टिममा काम गर्छौँ त्यसलाई चाहिँ धमाकै गरेर आएको छ। विगतमा हामीले देखाइ पनि सकेको छौँ। मलाई यो राजनीतिमा लाग्नु पछाडि जस्तै म 18-19 वर्षको हुँदाखेरिदेखि नै मलाई एउटा घटना याद छ, जतिखेर 12वटा नेपालीलाई तपाईँको इराकमा घाँटी रेटेर काटिएको थियो। त्यो क्रममा उहाँहरू त जानुभयो भयो, तर त्यसलाई मुद्दा बनाएर म सम्झिन्छु त्यतिखेर यहाँ हिन्दू मुस्लिमको द्वन्द्व एउटा सिर्जना गरिएको थियो। यहाँ तपाईँको गैर नेपाली नागरिकहरू धेरै जस्तो तपाईँको मुस्लिमलाई टार्गेट गरेर तपाईँ त्यस्तो खालको अभियान गरेको थियो। भनेको हाम्रो आफन्तहरू, आफ्नो दाजुभाइहरू जो चाहिँ तपाईँको यो ठाउँमा केही पनि हुँदैन, गर्न सकिन्न भने जो विदेशीमा बाध्य, लिगली इलिगली जानुपर्ने बाध्य भएर जो मान्छेहरू हुन्थ्यो, उहाँहरू मारिँदाखेरि एउटा सरकार पक्षबाट र विपक्ष तर्फबाट जुन खालको तपाईँको भावना आउनु पर्थ्यो, जुन खालको तपाईँ रेस्पोन्स हुनुपर्थ्यो, त्यो नभइकन त्यसमा पनि राजनीति हेर्नुहोस्। भनेपछि जुन मैले देखेँ त्यो क्रममा चाहिँ, त्यो हुने क्रममा चाहिँ हामीहरू विभिन्न यस मस्जिदहरूमा चाहिँ जुन आगो लगाउँदै गर्दाखेरि चाहिँ त्यो ठाउँमा गएर चाहिँ हामीले रोकेको थियो। म अझै पनि देख्छु +2मा हुँदै गर्दा जस्तो लाग्छ। त्यो ठाउँमा गएर हामी त्यो अभियानहरूलाई जुन खालको नेगेटिभ अभियान थियो त्यसलाई चाहिँ हामी रोक्नतिर लागेको थियौँ। नेपाली दाजुभाइहरू हो, हामी मिलेर जानुपर्छ, हामीले आफन्त दाजुभाइ त गुमाइसकेका छौँ, तर यस्तो यो खालकोमा पनि किन राजनीति भन्ने क्रममा थुप्रै त्यस्तोहरू इन्सिडेन्टहरू बारम्बार म तपाईँ 18-19 वर्षदेखि अहिले लगभग 30 वर्ष जति भएँ, त्यो 10-11 वर्षको दौरानमा त्यस्तो खालको मैले आफै भोगेको एक्सपिरियन्स छ, जुनमा चाहिँ यस्तो चाहिँ हुनु हुँदैन भन्ने क्रममा चाहिँ यस्तो हुनु हुँदैन त भयो, तर कस्तो हुनुपर्छ भन्ने क्रममा चाहिँ हामी जस्तो जुन सक्षम मान्छेहरू सोकल आफैले आफूले क्यापेबल भन्दै भन्दै पनि इनकेपेबललाई चाहिँ तपाईँ नेतृत्वमा हामीलाई चलाउने, यो देशलाई चलाउने बागडोरमा हामीले पुर्याउँदै गर्दाखेरि हामी चाहिँ त्यो ठाउँमा हुनुपर्छ है। मैले त्यो जुन जति पनि भोग्दै गएँ, समस्याहरू भोग्दै गएँ, मलाई मेरो टिम, मेरो साथीहरू भनेपछि समस्या त देख्यौँ, तर सोल्युसन के भन्ने क्रममा त्यो सोल्युसन मैले आफै देख्ने क्रममा चाहिँ म राजनीतिमा आएको।
मिलनजी, तपाईँ पनि सिभिल इन्जिनियर होइन, आफ्नै कन्सल्टेन्सी फर्म चलाउनुहुन्छ, बारम्बार लेखहरू लेख्नुहुन्छ, आफै गरौँ भनेर अग्रसर हुनुभएको छ। यो देशमा सामान्यतया पुकारजी तपाईँ अब राजनीतिप्रति जुन वितृष्णा छ नि युवाहरूमा, यो त असाध्यै फोहोर हो, के गर्ने, बरु आफ्नै काम गर्ने, बरु देशै छोडेर जाने भन्ने भावना व्याप्त छ। त्यस्तो बीचमा तपाईँ पनि होइन म देशै बदल्छु भनेर लागेको लागेकै हुनुहुन्छ, यो कसरी सम्भव भयो?
मलाई यो राजनीतिमा लाग्न प्रेरित गर्ने चाहिँ मैले बारम्बार भनेको छु, लेखेको छु। 2070 सालको चुनावमा म पुकारजीसँगै थिएँ। त्यो क्याम्पेनमा गइराख्दाखेरि चाहिँ भीमसेन थानमा मैले एकजना आमा भेटेँ। त्यो आमालाई चाहिँ हामीले पर्चा दिने क्रममा चाहिँ पर्चा दियौँ, पर्चा आमाले हेर्नुभयो, आशीर्वाद दिनुभयो। अनि त्यसपछि मैले आमा कुकुर चुनाव चिन्हमा भोट हाल्नुपर्छ है भनेर भने। आमाले एकछिन हेर्नुभयो, एकछिनपछि चाहिँ आमा एकदमै त्यो आँसु झार्ने अवस्थामा आमाले मलाई हेरेर बाबु म भोट त हाल्छु, तर भोट हाल्यो भने मेरो छोरा नेपाल फर्किन्छ भन्नुभयो क्या। मलाई किन किन त्यो आमामा आफ्नै आमा बोलिरहेको जस्तो लाग्यो। त्यति बेला म पनि बाहिर जाने, बाहिर गएर पढ्ने, फर्दर स्टडी गर्ने भन्ने सोचिरहेको थिएँ। अनि त्यसपछि मैले आमा सम्झेँ। आमा सम्झिराख्दाखेरि मसँग एउटा राम्रो राजनीतिक प्लेटफर्म बनिसकेको थियो। मैले किन त्यही राजनीतिक प्लेटफर्म मार्फत चाहिँ मैले सोचेको, मैले भोगेको कुराहरू अगाडि नबढ्ने भनेर लागि पढेँ र करिब 4 वर्ष त्योभन्दा बढी समयदेखि चाहिँ यही अभियानमा छु।
अगाडि
र अब त्यो अभियानको सार्थक रूप चाहिँ यो 21 गते, मङ्सिर 21 गते चाहिँ मैले जहाँ आमालाई भेटेको थिएँ त्यही निर्वाचन क्षेत्रमा त्यहाँ जितेर ती आमालाई हँसाउने एउटा मौका पाएको छु। त्यो मौका सदुपयोग गर्छु।
प्रदीपजी, उहाँहरू जस्तै तपाईँ पनि एकदम नेपालको परिप्रेक्ष्यमा सुशिक्षित व्यक्ति, सुशिक्षित युवा, एरोनोटिकल इन्जिनियर प्लस तपाईँ अहिले एमबिए पनि गर्दै हुनुहुन्छ, सकि पनि सक्यो, सकी पनि सक्यो होइन?
हजुर, रिसेन्टली सकाएँ मैले। हजुर,
अब तपाईँ पनि होइन यो देशै रूपान्तरणै गर्नु पर्यो भन्ने जुन हाम्रो अभियान छ, सामूहिक अभियान, त्यसमा केले तपाईँलाई प्रेरित गर्यो र म गर्छु भनेर अगाडि आउनुभयो?
फर्स्ट कुरा चाहिँ मैले देखेको भनेको नेपालको एजुकेसन सिस्टम जुन छ त्यहाँ नै एउटा समस्या हो कि भन्ने मैले सुरुमा सोचेँ। किनभने अहिले चाहिँ हाम्रो ट्रेन्ड कस्तो छ भने हामीलाई सुरुमा पढाइन्छ, एउटा ब्याचलर्स डिग्री मास्टर्स डिग्री गर्यो, तर पढिसकेपछि एक्चुअल क्वालिफिकेसन चाहिँ के हो त, प्र्याक्टिकल्ली त्यसलाई युज गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा हेर्दाखेरि चाहिँ त्यो मैले पाइनँ।
एउटा एजुकेसनमा चाहिँ कस्तो हुन्छ भने भोलि गएर प्रोफेसनल लाइफसँग पनि एजुकेसनलाई कनेक्ट गर्न सक्नुपर्छ। जस्तै एउटा कुनै कम्पनीले एउटा केही रिसर्चहरू चाहिँ पहिला सुरु युनिभर्सिटीलाई दियो र त्यो युनिभर्सिटी चाहिँ प्रोफेसरको थ्रुबाट हामी स्टुडेन्ट्सहरूसम्म आयो भने हामीले त पढ्दा पढ्दै चाहिँ अब भोलि के नयाँ सुधार गर्न सकिन्छ भनेर देख्न सकिन्छ नि त। त्यो भएपछि एजुकेसन सिस्टमबाट डाइरेक्ट प्रोफेसनल लाइफमा जान सकिने भयो। तर अहिले चाहिँ हाम्रो कस्तो एउटा सर्टिफिकेट लिएर पढी भएपछि बल्ल जब खोज्न जानुपर्ने जुन सिस्टम छ यसलाई चाहिँ चेन्ज गर्नै पर्छ भन्ने हिसाबले पनि म राजनीतिमा लाग्नुपर्छ भन्ने सोचेँ।
प्रदीपजीले जे भन्नुभयो मिलनजी, अब तपाईँहरू अहिले जुन किसिमको बिबेकशील साझा पार्टीको लहर आइरहेछ र देश तराजुमय भएको भनेर हामीले भनेको होइन, हामी यहाँ बसेर बिबेकशील साझाको मञ्चबाट बोलेर भनेको होइन, धेरै आम सर्वसाधारणले भनिराखेको छन्। र त्यसको अर्थ के हो भने तपाईँहरू हामीले सोचेभन्दा धेरै ठुलो सङ्ख्यामा संसदमा पुग्ने प्रबल सम्भावना छ। संसदमा पुगेपछि तपाईँले कुन किसिमबाट यो विकृत राजनीतिलाई बदल्न भनेर हामी आएका छौँ, कुन किसिमबाट बदल्न सकिएला र तपाईँको योगदान के रहला भन्ने तपाईँलाई लागेको छ?
अघि यो इन्टरभ्यूको लागि आइराख्दाखेरि पनि म धुलाम्य थिएँ। करिब 3 घन्टाको नागार्जुन र चन्द्रगिरीको अभियानमा तपाईँ एउटा बाइकमा चढेर तपाईँ 1 घन्टा जानुहुन्छ भने पहिला सुरुमा गएर नुहाउनुपर्छ र बाइक सर्भिसिङलाई दिनुपर्छ। त्यो अवस्थाबाट अहिले म उठेर प्रतिनिधित्व गरेर अगाडि बढिरहेको छु। पहिलो काम त म सडक बनाउन नेतृत्व लिने र त्यो धुलो हटाउँछु। त्यति मात्र गर्नलाई नेतृत्व कतिपय चाहिँ नीतिगत तहमा मात्र गर्न सक्ने भएको भएर हाम्रो दायरा पर्दैन, तर प्रतिनिधिको हिसाबमा त हामीले आवाज त उठाउन सक्छौँ नि। भनेपछि पहिलो काम म त्यो गर्छु, बाटो बनाउने, सडक बनाउने, त्यसपछि आएर त्यो धुलो हटाउने, त्यसलाई नेतृत्व लिन्छु। दोस्रो काम भने हेर्नुहोस्, कलङ्कीको जामबाट यो देशले कहिले छुटकारा पाएन। यदि राम्रो नेतृत्व संसदभित्र पुग्ने हो भने त्यो तपाईँको 3 वर्ष पनि लाग्दैन होइन, तपाईँको त
तर कलङ्कीको जामको लागि त अब अन्डरपास बन्दैछ होला नि त।
बन्दैछ। हेर्नुहोस्, मेलम्ची 26 वर्ष भयो, मलाई त विश्वास छैन। त्यही भएर त सक्छौँ, तपाईँ हामी नपुगेसम्म त्यो जाम पनि जाँदैन, मेलम्ची पनि आउँदैन। त्यो दुइटै ल्याउनलाई चाहिँ तपाईँ हामी त्यहाँ जानै पर्छ जस्तो लाग्छ। तेस्रो कुरा भने मेरो क्षेत्रमा तपाईँको 2 रुपियाँमा हामी गोलबेडा बेचिरहेछौँ, 13 रुपियाँमा तरकारी, यो त किसानले तरकारी बेचिरहेछ, तर कालीमाटीसम्म त्यो तरकारी आइराख्दाखेरि चाहिँ तपाईँको काउली 130 र गोलबेडा तपाईँको 100 रुपियाँ किलो पुगिरहेछ। भनेपछि त्यो बिचमा बिचौलाले धेरै मार्जिन राखिरहेछन्। त्यसलाई चाहिँ नीतिगत तहबाट हामी गर्न सक्छौँ। हामीसँग योजना पनि छ, मैले बारम्बार लेखेको पनि छु, बोलेको पनि छु, त्यसमा काम गर्छु। र चौथो काम भनेको भूकम्प पीडितहरू त्यहाँ धेरैजना हुनुहुन्छ जसले राहतहरू पाउनु भएको छैन, अझै पनि टहरामा बस्नु भएको छ, त्यसको लागि चाहिँ नीतिगत तहबाट अझै हामी बल लगाउँछौँ भन्ने लागेको छ। र पाँचौँ कुरा भने चाहिँ हेर्नुहोस्, म जैसीदेवमा जन्मेँ, अहिले पनि त्यो जैसीदेव ढलेको देख्दाखेरि प्रत्येक दिन मेरो मन रुन्छ, त्यो जैसीदेव ठहराउनको लागि नेतृत्व लिन्छु भन्ने लाग्छ। र संसदभित्र गएर तिमीहरूले गर्न सक्छौ कि सक्दैनौ भनेर सोचिराख्ने मानिसलाई चाहिँ हेर्नुहोस्, एकमा एकजना कुलमान घिसिङ त्यहाँभित्र जाँदाखेरि अन्धकार हट्न सक्छ भने हामी त धेरैजना जाँदैछौँ, हामी यो राजनैतिक अन्धकार हटाउन सक्छौँ।
पुकारजी, तपाईँको त्यसमा थप्नु के छ?
त्यसमा थप्नु मेरो एउटा मात्र के कुरा भने चाहिँ हामी एकदमै नयाँ पनि होइनौँ। हामीले जुन खालको मैले अघि पनि भर्खर मेरो एउटा कार्यक्रममा चाहिँ मैले आफ्नो मत लगानीकर्ता, मतदाता भन्दा पनि मत लगानीकर्ताहरूलाई उहाँले के रिक्वेस्ट गर्यो भने हामीलाई यतिकै मत नहाल्नुहोस्, हामीलाई यतिकै भोट नगर्नुहोस्। विगतमा हामीले गरेको कामहरू र हामी जति पनि देशैभरि 157 जना उम्मेदवार उठ्नु भएको छ, उहाँको पृष्ठभूमि हेरिदिनुहोस्, उहाँको योगदान हेरिदिनुहोस्, उहाँले दशकौँदेखि आफ्नो क्षेत्रमा गरेको कामहरू हेरिदिनुहोस्। जस्तै मेरो हकमा पनि हेर्नुहुन्छ भने चाहिँ म यो ठाउँमा पुग्दै गर्दाखेरि 30 वर्ष पुग्दै गर्दाखेरि मैले गरेको कामलाई हेरिदिनुहोस्। एकजना पुकार बम बिबेकशील साझाको उम्मेदवारको हिसाबले मात्र भन्दा पनि पुकार बम को भनेर बुझी पनि दिनुहोस्। जस्तै मैले आफैले गरेको काम यदि हामी त्यो संसदमा पुग्दै गर्दाखेरि म देख्न चाहन्छु, त्यो अहिले इमेजिन गर्दाखेरि एकदम उमङ्ग आउँछ कि बाहिर बसेर त 601ले राज गर्न सक्ने लोकमान सिंह जस्तो मान्छेले त उहाँको ढुकढुकी नै बन्द गर्न सक्ने हिम्मत राख्ने मान्छेहरू त्यो ठाउँमा पुग्दै गर्दाखेरि जुन त्यो ठाउँमा मान्छेहरू हुन्छन्, जुन भ्रष्टाचारमा लिप्त, जुन कुसंस्कृत राजनीतिबाट त्यो ठाउँमा पुगेको मान्छेहरूलाई हामीले कसरी तह लगाउँछौँ भन्ने मैले अहिले नै देखिरहेको छु कि मैले त्यो हिम्मत छ, त्यो साहस छ, हामीले गरेर देखाइसकेका छौँ। त्यसले गर्दाखेरि हामी कुनै नयाँ र नगरिसकेको अनटेस्टेड पनि होइन, हामीले काम गरिरहेको। त्यसले गर्दाखेरि त्यो हिम्मत र त्यो साहस चाहिँ हामी बाहिर होइन, अब त्यो भित्र गएर देखाउने बेला छ।
रमेशजी, तपाईँले त्यसै गरी म चाहिँ यो यो गर्छु भनेर भन्नु पर्यो भने के भन्नुहुन्छ? दुई तिनवटा कुराहरू।
रविन्द्रजी, मैले देखेको चाहिँ यो देशको समस्या भनेको सुशासन नहुनु, कुशासन नै हो, कुसंस्कृति नै हो। मैले चाहिँ के भन्ने गरेको छु भने, मैले मत माग्ने क्रममा पनि के भन्ने गरेको छु भने, हामी सबै तह तबकाका नेपालीहरू बिग्रेका छौँ, बिगारिएको छ, त्यो राजनीतिले बिगारेको हो हैन। त्यसकारण त्यसलाई सुधार्ने भनेको अब राजनीतिबाट हो, अब तलबाट सम्भव छैन, माथिबाटै सुधार्नुपर्छ। त्यसकारण मेरो एजेन्डा भनेको मैले भन्ने गरेको कुरा हो भने हामी असल बन्छौँ, हामी त्यो सुसंस्कृतिको लागि संसदमा सानै सङ्ख्यामा भए पनि हामी त्यसको लागि चाहिँ प्रयास गर्छौँ र जब त्यो सुशासन देशमा आउन सक्छ त्यसको लागि चाहिँ हामीले त्यो परिपाटी सिर्जना गर्न सक्छौँ। त्यसपछि अनि हामीले कुरा गरे जस्ता विकासका कुराहरू त बाई प्रडक्ट जस्तो आफै आउँछ। त्यसकारण त्यो एजेन्डाहरू चाहिँ मेरो एजेन्डा हो वास्तवमा, किनकि त्यसपछि त एक्सपर्टहरू हुनुहुन्छ, अरू विकास गर्ने, अरू ढल बनाउने, सडक बनाउने, अरू जाम हटाउने, संयन्त्रबाट त्यो संयन्त्रले काम गर्छ हैन।
सरकारको संयन्त्र छ
त्यसकारण चाहिँ हामी आफू असल बनाउँ, हाम्रो टिम, हाम्रो पार्टी भोलि त्यस्तो अवस्थामा पुग्दाखेरि हामी त्यहाँबाट सुरु गरौँ भन्ने मैले चाहिँ सबैलाई भन्ने गरेको त्यो छु। किनकि हामी यो बाटो पिच गर्छौँ, यो सडकमा ढल बनाउँछौँ, यो गरिदिन्छौँ, भोलि चुनाव जितेको 15 दिनमा यो काम गरिदिन्छु भन्ने किसिमका एजेन्डा चाहिँ मैले चाहिँ कसैलाई पनि त्यो दिएर हिँडेकै छैन।
र त्यसो जसले भने तिनीमाथिको विश्वास पनि यति क्षयीकृत भइसकेको रहेछ कि विश्वासै नगर्ने।
हजुर, हामी 2 मिनट त्यो बसेर त्यो कुरा भनेपछि हो तपाईँले भनेको कुरा ठिक हो भन्ने उहाँलाई हामी सबलाई कन्भिन्स गरेर हिँडेका छौँ।
तपाईँले जे भन्नुभयो त्यसो भन्दाखेरि एकदम।
हजुर हजुर।
प्रदीपजी, तपाईँको उहाँहरूले भनेको कुरामा थप्नु केही छ? जस्तो संसदमा गएपछि उहाँहरूले जे भन्नुभयो त्यसमा अलिकति एड गर्ने कुरा।
हजुर, त्यही फर्स्ट कुरा भने त हामी युथ हो, हामी क्रिएटिभ हुन्छौँ है। अनि अहिले चाहिँ अब के छ, हामी सबैजना गएको चाहिँ खोज्नलाई विकास नै हो, तर विकासको चाहिँ एउटा उदाहरण नै छुट्टै छ क्या। अहिले एउटा बाटो पुग्नु विकास होइन कुनै ठाउँमा, जस्तै त्यो बाटो सँगसँगै चाहिँ के के कुरा आयो, त्यो ठाउँको मान्छेहरूले चाहिँ समृद्धिको लागि के कुरा पायो। म चाहिँ एउटा किर्तिपुरको बासिन्दा पनि हुँ, मैले त्यहाँ चाहिँ देखेको छु किर्तिपुर भनेको ऐतिहासिक रूपले एकदमै धनी ठाउँ हो, त्यहाँनिर इन्टरनल्ली धेरै राम्ररी रिसोर्स पुगेको छ। तर अहिलेको अवस्था हेरौँ, हाम्रो कोटेश्वरबाट किर्तिपुर पुग्दासम्मको जुन बाटो छ त्यो बाटो नै खराब छ भने त्यहाँनिर टुरिस्ट आउने इन्भाइरोमेन्टै छैन। अब चाहिँ त्यहाँनिर क्षणिक रूपमा लगेर चाहिँ त्यो बाटो अलिकति देखाएर, यो पानी अलिकति देखाएर यो विकास हो भनेर चाहिँ भ्रम छर्ने कार्य भइरहेछ। हामीले चाहिँ ओभरअल रूपमा चाहिँ त्यो ठाउँलाई ऐतिहासिक रूपमा इस्टाब्लिस गर्नको लागि चाहिँ एउटा संसदबाट चाहिँ पोलिसी कसरी लिएर जान सकिन्छ ताकि त्यसलाई चाहिँ किर्तिपुरलाई लगेर टिआइएसँग कनेक्ट गर्न सक्नु पर्यो, त्यसलाई नै अर्को क्षेत्रसँग कनेक्ट गर्न सक्नु पर्यो। यो कुरा चाहिँ अहिलेको न्यू एजुकेसन पाएको हामी युथले मात्रै गर्न सकिन्छ भन्ने मलाई विश्वास लाग्छ र हामी त्यो गरेर पनि देखाउँछौँ।
तपाईँहरूलाई सुन्दाखेरि म तपाईँहरूसँगै सहयात्रा गरिराखेको अहिले प्रस्तोता भएर मात्रै होइन, म यदि पत्रकारको रूपमा तपाईँहरूसँग कुरा गरिराखेको भए पनि तपाईँहरूको अभिव्यक्तिमा, तपाईँहरूको आँखामा, तपाईँहरूले गरेका काममा त्यो सत्यता झल्किएको म पाउँछु र सम्भवतः मतदाताहरूले पनि त्यो महसुस गरेको हुनुपर्छ। तर पनि यो जकडिएको राजनीति जुन म आफैले पनि अनुभव गरिराखेको छु घर दैलोको क्रममा, असाध्यै उत्साह छ हामीप्रति, सद्भाव छ, सबै छ, तर पनि एउटा ठुलो सङ्ख्या यस्ता मतदाताहरूको छ जो अझै पनि त्यो जकडिएको राजनीतिभित्र जकडिएका नै छन्। अब उनीहरूको मन कसरी बदल्ने होला? मिलन,
काठमाडौँ क्षेत्र नम्बर 9 को कुरा गर्ने हो भने चाहिँ त्यो राजनीतिलाई चाहिँ यसपालि यो 21 गतिले बदल्छ भन्ने लाग्छ। अहिले हामी जुन जुन ठाउँमा गइरहेछौँ, फर्चुनेटली भनौँ अनफर्चुनेटली भनौँ, धेरै छोराछोरीहरू चाहिँ देशभन्दा बाहिर छन्। कोही अमेरिका, क्यानाडा छन् भने कोही युएई, दुबई छन्। अनि अहिले हामी जाँदाखेरि चाहिँ उनीहरूलाई उहाँहरूको छोराले छोरीले फोन गरेर बुवा आमा यसपालि तराजुमा भोट हाल्नुहोस्, मिलन पाण्डेलाई जिताउनुहोस्, बिबेकशील साझा पार्टीलाई जिताउनुहोस् भनिरहेछन्। भनिसक्दाखेरि चाहिँ अब चाहिँ त्यो फिल्टर चाहिँ अनफर्चुनेटली उहाँहरू बाहिर हुनुहुन्छ, तर उहाँले गएर त्यहाँ गएर बुझेको हिसाबमा यहाँ फोन गरेर आफ्नो आमा बुवालाई परिवर्तन गर्न सम्भव भएको छ। र रमाइलो कुरा चाहिँ हिजो मात्र म कोणसभामा थिएँ चन्द्रगिरीमा, त्यहाँ चाहिँ काङ्ग्रेस र एमालेको एउटा घर दैलो अभियान पनि थियो। अनि हामीलाई देख्ने बित्तिकै त्यो झन्डै बोकेर हामीसँग आएर अँगालो मार्ने, सेल्फी खिच्ने, त्यसपछि आँखा सन्काएर कतिजनाले त तपाईँलाई नै हो है भोट भनेर भन्ने त्यो अभियान सुरु भइसकेको छ। हेर्नुहोस्, झन्डा फाल्न अलिकति गाह्रो छ, हामीले पनि बुझिदिनुपर्छ। 20 वर्षदेखिको झन्डा हो, तर त्यो झन्डा फालिँदैछ र भोट हामीलाई हाल्दै हुनुहुन्छ भन्ने लाग्छ।
तपाईँले त्यसो भन्दै गर्दा म सानो मेरै अनुभव सुनाऊ। हामी घर दैलो गर्दै जाँदाखेरि एक ठाउँमा एउटा पार्टीको सम्पर्क कार्यालयमा पुग्यौँ। त्यहाँ दुईजना ज्येष्ठ नागरिक हुनुहुन्थ्यो, एकजना युवा हुनुहुन्थ्यो र उहाँहरूलाई मैले 2-3 मिनट आफ्नो दृष्टिकोण राखेँ र मैले के भने तपाईँहरूले 20 वर्ष 30 वर्ष 40 वर्षदेखि त्यहाँ ज्येष्ठ नागरिक पनि हुनुहुन्थ्यो, 40-45 वर्षदेखि जसको झोला बोक्नुभयो, जसको झन्डा बोक्नुभयो, जसको लागि तपाईँ मरिमेटेर परिवार छोडेर दौडिनु भयो र जसलाई निरन्तर गल्ती गर्दा पनि भोट हाल्नुभयो, उनीहरूले सबै थोक पाए, तपाईँहरूले केही पनि पाउनु भएन किन भनेर मैले यसलाई अलि विस्तृत रूपमा भन्दाखेरि गजब के भएछ भने मैले त याद गरिनँ, मसँगै गएको हाम्रो प्रदेशसभाकी उम्मेदवार ले चाहिँ छेउको ज्येष्ठ नागरिक आँखाबाट आँसु झारेर रुनु भएछ। भनेको त्यो पीडा तपाईँले भनेकै जस्तो झन्डा त बोकेको छ, तर झन्डा बोक्नुको पीडा भित्र मनमा बल्झिराखेको स्पष्ट रूपमा देखिन्थ्यो। पुकारजी, अब तपाईँ सम्पदा, धेरै सम्पदाहरू भएको क्षेत्रमा तपाईँको उम्मेदवारी छ होइन, काठमाडौँ क्षेत्र नम्बर 8, सम्पदा संरक्षणको क्षेत्रमा तपाईँको योगदान के हुन सक्छ संसदमा?
हजुर, संसदमा म संसदमा पुग्नुभन्दा अगाडि म त्यही ठाउँमा जुन 70 सालमा कुकुर चुनाव चिन्ह लिएर तत्कालीन विवेकशील नेपाली दलको स्वतन्त्र उम्मेद्वारको रूपमा रहँदै गर्दाखेरि जुन खालको मैले प्रतिबद्धता जनाएको थिएँ, त्यो प्रतिबद्धता अहिले 4 वर्षमा आउँदै गर्दाखेरि त्यो ठाउँमा सबभन्दा बढी मैले काम गरेको र नेतृत्व दिएको भनेकै सम्पदा संरक्षणको लागि हो। म अहिले पनि सम्झिन्छु 70 सालमा जतिखेर म पार्टीको हिसाबले ओभरअलको हिसाबले छैठौँ र व्यक्तिगतको हिसाबले स्वतन्त्रको हिसाबले पहिलो उम्मेद्वार हुने क्रममा चाहिँ त्यो ठाउँमा सबभन्दा बढी हामीले लडेको जुन लडाइँ थियो, जुन अभियान थियो, सम्पदाको लागि थियो। त्यसले गर्दाखेरि जुन यो हनुमान ढोका दरबार स्क्वायर लगायत मेरो ठाउँमा त अझ ऐतिहासिक धरोहर एकदमै धेरै छन्, जसलाई विदेशीहरू हेर्न, बाहिरको मान्छेहरू हेर्नको लागि एकदमै धेरै आउनुहुन्छ। मैले त पहिलो एजेन्डामै मैले आफ्नो यो जुन मेरो आफ्नो ठाउँ छ काठमाडौँ क्षेत्र नम्बर 8 लाई म प्रतिनिधि सभाको हकमा, प्रतिनिधि सभाको उम्मेद्वारको हकमा र प्रतिनिधि हुँदै गर्दाखेरि चाहिँ त्यो ठाउँलाई कुनै एउटा स्मार्ट सिटीको भन्दा पनि तपाईँको एउटा हेरिटेज सिटी, सम्पदाको सहर र सम्पदाको राजधानी बनाउने मैले त्यसमा लेखिसकेको छु। त्यो लेख्ने क्रममा यत्तिकै भनेको होइन, त्यो ठाउँ मैले काम गरेको छु, काम गरेर देखाइ पनि सकेको छु। रिसेन्टली पनि हामीले त्यो ठाउँमा सम्पदा बचाउ अभियानका साथीहरूसँग नेतृत्व गर्ने क्रममा चाहिँ हनुमान ढोका बचाउ अभियानमा चाहिँ निजीकरण विरुद्ध लड्दै गर्दाखेरि सर्वोच्च अदालत त हामीले जितेकै छ। अहिले पनि हेर्नुहुन्छ भने जुन जुद्धशालीसँग जोडिएको क्रिस्टल हाउस छ, त्यो ठाउँमा पनि मापदण्ड विपरीत तपाईँको भवन निर्माण हुने क्रममा चाहिँ 1.5 वर्ष 2 वर्षसम्म पैसाकै भरमा, पावरकै भरमा त्यो ठाउँमा तपाईँको अधिग्रहण गरेर त्यो ठाउँमा मापदण्ड विपरीत गरेर त्यहाँ बिल्डिङ ठड्याउन खोजेको थियो, जसले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा वर्षौँ पुरा, हजारौँ वर्ष पुरानो जुन हाम्रो इतिहास छ त्यसलाई चाहिँ तपाईँको निस्तेज पार्न खोजेको थियो। त्यो ठाउँमा पनि हामीले लडिरहेका छौँ। अहिले आएर बल्ल बल्ल त्यहाँ रोकिएको छ। भनेपछि सम्पदाको ठाउँमा मैले गएर उठाउने काम भनेको जे काम नेतृत्व लिएर गरिरहेको छौँ त्यसलाई नै निरन्तरता दिने हो भनेको हामीले काम नगरिसकेको होइन, काम गरिसकेको छौँ। प्रतिनिधि सभामा त्यो ठाउँमा मैले पुग्दै गर्दाखेरि चाहिँ नीति नियममा चाहिँ एकदम सस्तो रूपमा चाहिँ हामीले बनाएर छोड्छौँ।
त्यो गरेपछि अझ बढी सशक्त रूपमा आवाज उठाउँछ।
हजुर हजुर,
रमेशजी, तपाईँले उहाँहरूले अहिले जे कुराहरू भन्नुभयो र तपाईँले अहिले अघि जे कुराहरू भन्नुभयो त्यसमा हामी यो छलफलको पहिलो चरणको अन्त्यतिर आइपुगेको हुनाले त्यसमा तपाईँलाई आफ्नो क्षेत्रका मतदातालाई अथवा देशभरका मतदातालाई यो त मैले भन्नै पर्छ आज भन्ने मनमा केही लागेको छ?
म गङ्गबु क्षेत्रमा बस्छु, मेरो क्षेत्र पनि त्यहीँ पर्छ। त्यो ठाउँमा यति धेरै बस पार्क एरिया भएको हुनाले एउटा कुरा त धुलो धुवाको समस्या त छोडिदिउँ, यो समस्या यति धेरै मेन पावरहरू छन्, त्यो मेन पावरहरूले हरेक दिन त्यो सङ्ख्यामा मान्छेहरू त्यो ब्याग बोकेर त्यो कहिले विदेश गएको छैन बिचरा, गुटुटुटुट्ट त्यो मान्छेहरूलाई बेलुका उनीहरूले बसमा चढाएर चाहिँ एयरपोर्ट लग्ने, त्यो देख्दा सबैभन्दा मलाई दुःख लाग्ने पक्ष त्यो हो। मेरो एकजना काकाको छोरा छ, म अमेरिका जानुभन्दा अगाडि दुबई गएको, अहिले पनि जाने आउने गर्छ, उसको बच्चाहरू हुर्किसके तर हरेक उसको केही स्तर सुध्रिएको छैन, अलिकति कमाउँछ आउँछ होइन, उसको जीवन नै 40-42 वर्ष भइसक्यो। त्यो देख्दाखेरि मलाई यति सुन्दर देशमा हजुरहरूले सबैले हामीले भनेको आवाज जस्तै यति सुन्दर देशमा हामी किन आफ्नो देशमा बस्न पाउँदैनौँ, किन आफ्नो परिवारसँग बस्न पाउँदैनौँ, त्यो कुरा चाहिँ बढी मलाई लाग्ने कुरा, मलाई मनमा लाग्ने कुरा त्यो हो। त्यसकारण हामी बिस्तारै यो देशमा रोजगारी क्रिएट गरेर यो देशमा सुशासन ल्याएर बस्न लायक देश बनाउँ भन्ने कुरा नै मेरो चाहिँ बढी इच्छा हो। विकास भन्दा हामीले भने जस्तो सिङ्गापुर हुनु पर्दैन, सिङ्गापुर जस्तो अमेरिका जस्तो गगनचुम्बी महल हुनु पर्दैन, तर आफ्नो देशमा आफ्नो परिवारसँग बसेर खाने। र त्यो हजुरको मैले एउटा कुरा सधैँ भन्छु, त्यो के अरे मण्डला के अरे हाम्रो त्यो माइतीघर मण्डलामा एउटा कुरा लेख्या मैले धेरै वर्ष अगाडि देख्थेँ र मलाई मनमा के लाग्थ्यो भने त्यहाँ के लेखेको थियो भने गरी खान देऊ।
त्यो कुराले मलाई त्यो भित्र कति धेरै मर्म छ। गरी खान देऊ भनेको रोजगारीका कुरा छन्, सिपका कुरा छन्, अरू आर्थिक कुराहरू छन्, सुरक्षाका कुराहरू छन्, सबै कुरा छन् त्यो भित्र। अनि त्यस कारण चाहिँ मेरो एजेन्डा भनेर त वास्तवमा यो हामी प्रतिनिधि सभाको उम्मेदवार छौँ, त्यसले देशभरि सबै क्षेत्रको समस्या एउटै होला, काठमाडौँ एउटै खाल्टो, यहाँका सबैका समस्या एउटै हुन्, सबै क्षेत्रका समस्या एउटै हुन्। त्यस कारण त्यो नै मलाई बढी मनमा लाग्ने कुरा चाहिँ त्यो नै हो।
हस्, अब यो फेसबुक लाइभको पहिलो चरणबाट म तपाईँहरूलाई बिदा गर्न चाहन्छु। रमेश चिलवालजी काठमाडौँ क्षेत्र नम्बर 6, पुकार बमजी काठमाडौँ क्षेत्र नम्बर 8, मिलन पाण्डेजी काठमाडौँ क्षेत्र नम्बर 9, प्रदीप ढकालजी काठमाडौँ क्षेत्र नम्बर 10। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। हाम्रा काठमाडौँका सबै क्षेत्रमा उम्मेद्वारहरू हुनुहुन्छ। त्यसै गरी अघि तपाईँहरूले नै भने जस्तो देशको 157 क्षेत्रमा उम्मेद्वारहरू हुनुहुन्छ। उहाँहरू सबै अहिले यत्तिकै ऊर्जा बोकेर हिँड्नु भएको छ, तर हामीले सबैलाई यहाँ समेट्न सक्ने सम्भावना थिएन। तपाईँहरूलाई म बिदा गर्छु र यस बीचमा तपाईँहरू यो स्टेजबाट जाँदै गर्दा र ललितपुर र भक्तपुरका केही उम्मेद्वारहरू आउँदै गर्दा म रमेश सिलवालजीले भनेकै कुरामा के थप्न चाहन्छु भने, नेपाल हामी सबैलाई थाहा छ साँच्चीकै सुन्दर देश हो, साँच्चीकै स्रोत साधन सम्पन्न देश हो। तर यहाँ जुन किसिमको राजनीति गरियो त्यसबाट निरन्तर रूपमा नेताहरू सुखी, त्यसमा पनि नेताहरूमा पनि शीर्ष भनिएका र केही निश्चित संख्याका नेताहरू सुखी र बाँकी जनता सधैँ दुखी भए। र जसले आफूलाई सुखी सम्झिएका छन् जनतामा, जो सम्पन्न छन्, मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भने उनीहरूले पनि सुख भनेको के हो बुझेकै छैन र उनीहरू पनि भ्रममा छन् जस्तो लाग्छ। म एक नम्बर क्षेत्रमा घर दैलो गर्दै गर्दा बानेश्वर दिल्ली बजार जस्तो धेरै सम्पन्न नेपालीहरू बसेको क्षेत्र पर्छ। त्यहाँ धेरैसँग मोटर पनि छ, ठुलो घर पनि छ, तर बुढाबुढीहरू बेसकन धुलो खाएर सडकको छेउमा पसलमा बसेर बेलुका चिया खाइराखेका हुन्छन्, गफ गरिराखेका हुन्छन्। केटाकेटीहरू धुलोमा साइकल दौडाइरहेका हुन्छन्। सुख के हो भन्ने कुरा कतै हामीले अनुभूत गर्नै बिर्सिसक्यौँ कि जस्तो भान हुन्छ, किनभने हामी परिकल्पनै गर्दैनौँ। त्यस्तो ठाउँमा काहीँ सानो पार्क हुन सक्थ्यो, जहाँ राम्रा बेन्चहरू राखिएका हुन सक्थे, जहाँ हरियो चौर हुन सक्थ्यो, जहाँ केटाकेटी खेल्ने ठाउँ हुन सक्थ्यो, जहाँ बाटोहरू अन्तर्राष्ट्रिय मापदण्डको हुन सक्थ्यो। मानिलिउँ एकचोटि बनाएको बाटो कमसेकम 10 वर्षसम्म नभत्किने हुन सक्थ्यो। यो हाम्रो कल्पनाभन्दा बाहिर भइसक्यो, किनभने हामीले त्यो देख्दै देखेनौँ, हामीले त्यो अनुभूतै गर्न सकेनौँ। त्यसो हुनाले हाम्रो परिकल्पनाको दायरा, हाम्रो अपेक्षाको दायरा, हाम्रा विकासका दायराहरू सबै साँगुरिएको महसुस हुँदै गइराखेको छ। त्यसै भएर कुनै बेला मैले लेखेको थिएँ, हामी 12 फुटे बुद्धिबाट ग्रस्त छौँ भनेर। 12 फुटको बाटो बनेको देख्ने बित्तिकै हामी दङ्ग पर्छौँ। हामीले सोच्दैनौँ बाटोहरू 22 मिटरको 50 मिटरको हुन सक्छ, त्यहाँ ग्रिन बेल्ट हुन सक्छ, त्यहाँ साइकल लेन हुन सक्छ, त्यहाँ अपाङ्गता अनुकूल हिँड्ने ठाउँ हुन सक्छ। यावत कुराहरू हाम्रो परिकल्पना भन्दा धेरै बाहिरको छ र जुन बाटोको बारेमा हामी गौरव गर्छौँ 6 लेनको बाटो भनेर, त्यो पनि बनाएको 1-2 वर्षमा सबै उबड खाबड हुन्छ, भत्किएको छ। यस्तो स्थितिमा अहिले तपाईँहरूले जो उम्मेद्वारहरूसँग संवाद गर्नुभयो, त्यस्तै क्षमतावान उम्मेद्वारहरू हाम्रा समानुपातिक उम्मेद्वारहरू पनि हुनुहुन्छ। त्यस्तै क्षमतावान उम्मेद्वारहरू हाम्रो देश बाहिर पनि, देशका अन्य भागहरूमा पनि हुनुहुन्छ। म हालसालै धनगढी गएर आएँ, त्यहाँ कैलाली जिल्लामा रहेका उम्मेद्वारहरू जसमध्ये कतिपयले जित्छन् भनेर त्यहाँका स्थानीयवासीहरूले हामीलाई भने र त्यहाँ हाम्रो कार्यक्रम विशाल एउटा साँच्चीकै चुनावी सभा विशाल थियो र जनसहभागिता त्यस्तै थियो, यद्यपि हाम्रो संगठन नै थिएन। त्यसै गरी हाम्रा अन्य क्षेत्रमा पनि युवा उम्मेद्वारहरू हुनुहुन्छ, जस्तो उदाहरणको लागि इलाममा सचिन घले भूतपूर्व प्रधानमन्त्रीलाई चुनौती दिइराख्नु भएको छ युवा उम्मेद्वार। त्यसै गरी अब चितवनमा शरदराज पाठकले माओवादी नेता प्रचण्डलाई चुनौती दिइराख्नु भएको छ।
अब यस्ता उम्मेदवारहरू ठाउँ ठाउँमा हामीसँग हुनुहुन्छ, सबै प्रतिबद्धता बोकेर आउनुभएको छ, सबै इमान बोकेर आउनुभएको छ र सबै स्वाभिमान बोकेर आउनुभएको छ। अब म त्यस्तै तीनजना अरू उम्मेदवारहरू प्रस्तुत गर्न चाहन्छु। सबभन्दा पहिला उज्जवल कृष्ण श्रेष्ठ, ललितपुर क्षेत्र नम्बर 3। उज्जवलजी, तपाईँ आफ्नै व्यवसाय गर्नुहुन्छ, त्यसपछि तपाईँले अध्ययन गरेपछि युनिभर्सिटीको अध्ययन सकाएपछि तपाईँ सामाजिक काममा पनि धेरै नै बढी संलग्न हुनुभयो र तपाईँ अहिले यो त दिक्क भयो, तपाईँले वाक्क ब्याक्क भएर भन्ने शब्द प्रयोग गर्नुभएको छ, वाक्क ब्याक्क भएर भएन, अब त म बने देश बनेन भनेर तपाईँ राजनीति गर्छु र यो बाटोबाट साँच्चीकै देशको रूपान्तरण गर्छु भनेर आउनु भएको छ। त्यसपछि शशीजी हुनुहुन्छ। शशीजीलाई धेरैले पत्र पत्रिकाको फोटोमा पनि देखेको हुनुपर्छ, फेसबुकमा पनि देखेको हुनुपर्छ। हरेक कुकृत्यका विरुद्ध तपाईँ त सडकमै उत्रिनुहुन्छ, तर अघि मैले शालीन बम भने जस्तै तपाईँ सडकमा शालीन रूपमा प्रस्तुत हुनुहुन्छ र तपाईँ त्यो विद्रोहको आवाज बुलन्द गर्नुहुन्छ र त्यो क्रममा तपाईँले केही दुःख पनि पाइसक्नु भएको छ। तर तपाईँ पनि व्यवस्थापनमा स्नातकोत्तर गर्नुभएको, त्यसपछि फ्रान्समा गएर व्यवस्थापनको अध्ययन गर्नुभएको, त्यसपछि ट्रेकिङ र टुरिज्म सेक्टरमा धेरै काम गर्नुभएको मान्छे, तपाईँ पनि देश बनाउँछु भनेर लागेको लागेकै हुनुहुन्छ, बनाउने नै हो। अमीरजी हुनुहुन्छ, अमीर राज महर्जन, ललितपुर 2बाट, तपाईँ भक्तपुर 2बाट। अमीर मानजी, अमीर राजजी, तपाईँ अरू नै पार्टीमा आबद्ध हुनुहुन्थ्यो। अरू पार्टीमा आबद्ध हुँदा हुँदै हामी अगाडि आएपछि आफू आबद्ध पार्टीबाट त हुँदैन, अब यो चाहिँ साँच्चीकै सही बाटो हो भनेर तपाईँ हामीसँग गाँसिन आउनुभयो र त्यसपछि धेरै प्रतिबद्ध भएर लागेको लागै हुनुहुन्छ। तपाईँ पनि कृषि व्यवसायमा संलग्न हुनुहुन्छ, आफ्नै अन्य व्यवसायहरू पनि गर्नुहुन्छ, तर आफू उद्यमशील भएर पनि देश बनाउँछु भनेर लाग्नु भएको छ। अब दोस्रो चरणमा म तपाईँहरूसँग केही संवाद गर्न चाहन्छु। उज्जवल कृष्णजी, सबभन्दा पहिला तपाईँले अहिले चुनावको सिलसिलामा तपाईँको अभियान कसरी अगाडि बढिरहेको छ त्यो मलाई बताइदिनुहोस् न।
अब वास्तवमा भन्ने हो भने पहिलाभन्दा अहिले चाहिँ भनौँ न, सबभन्दा पहिला त पहिला अलि ढिला उठ्थेँ, आजकल चाहिँ अलि छिटो 5 बजे निद्रा खुल्छ, भिड हुन्छ, घर दैलो जाउँ। किनभने हाम्रो त फेरि बिबेकशील साझा पार्टी पर्यो, पैसाले हामी कार्यकर्ता राख्दैनौँ, अनि भोलिन्टियरलाई सबलाई फोन गर्नु पर्यो, अनि भोलिन्टियर आयो, आएपछि घर दैलो गयो भनौँ न। अब हरेक दिन चाहिँ बिहानैदेखि घर दैलो कार्यक्रम सुरु हुन्छ, त्यसरी बितिरहेछ भनौँ न एक किसिमले।
घर दैलो कार्यक्रममा बितिरहेछ र अहिले तपाईँले कस्तो किसिमको प्रतिक्रियाहरू पाइराख्नु भएको छ?
त्यही त सुरुमा म भनौँ न, म त एउटा व्यवसायी र सामाजिक सेवा गरिरहेको मान्छे भयो। अनि जब राजनीतिमा आएँ, सुरुमा मलाई त्यति मप्रति आफैप्रति विश्वास थिएन वास्तवमा भन्ने हो भने। तर जब म घर दैलो जाँदै गएँ जाँदै गएँ, त्यसपछि मैले के पाएँ भने हरेक घरमा जाँदाखेरि अझ विशेष गरी सुरुमा के हल्ला थियो भने यो बिबेकशील साझा पार्टी भनेको चाहिँ अलि युवाहरूले थाहा छ, युवाहरूले सपोर्ट गर्छ भन्ने सुनेको थिएँ। त्यसपछि बुद्धिजीवीले सपोर्ट गर्छ भन्ने सुन्न पाएँ। त्यसपछि हामी गाउँ गाउँ गएँ, जस्तो भनौँ न यो बुङ्गमतीभन्दा माथि माथि गाउँमा गएँ। त्यहाँ जाँदा के पाएँ भने अझ एउटा मलाई घटना सुनाउनु मन लाग्यो। त्यहाँ एउटा ठाउँमा चाहिँ हामी घर दैलो जाँदै थिएँ, जाँदाखेरि अनि एउटा घरमा चाहिँ कौशीबाट एकजना बुढी आमाले ए पख्नु पख्नु भनेर बोलाउनु भयो कि। त्यसपछि हामी मक्ख परेँ, उहाँ चाहिँ तलै आउनुभयो, हामीलाई देखेर पनि मक्ख परेँ। अनि तल पुग्दाखेरि उहाँले एकैचोटि हामीलाई गाली गर्नुभयो। एकैचोटि गाली के गर्नुभयो भने अब नेता अब फेरि हराउने, 5 वर्षपछि हराउने भनेर यस्तो किसिमले गाली गर्नुभयो कि छ नि, हामी त के बोल्नै पाएनौँ। अनि के हामी आमा सुन्नु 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 भन्दा भन्दा गाली गरागरी गर्नुभयो। त्यसपछि उहाँको छोरी आउनुभयो भित्रबाट, आमा के भयो भन्दै आउनुभयो। त्यसपछि अनि हामी चाहिँ विवेकशीलबाट भने, त्यो आमालाई पनि भनेको थिएँ, बिबेकशील साझा भनेको थिएँ, उहाँले बुझ्नै सुन्नै सक्नु भएन कि। अनि छोरी चाहिँ आएर हामीलाई चाहिँ तपाईँहरू कहाँ, हामी बिबेकशील साझा भन्ने बित्तिकै छोरीले आमा उहाँ उही हो, जुन छोराले फोन गरेको थियो उहाँको एउटा दाइ चाहिँ मलेसिया रहेछ भन्नाले आमाको छोरा, अनि मलेसियाबाट हरेक दिन फोन गर्ने रहेछ तराजुमा भोट हाल्नु भनेर। उसलाई तराजु थाहा रहेछ, बिबेकशील साझा भन्ने थाहा रहेछ।
वास्तवमा भन्ने हो भने मैले अहिले घर दैलो गर्ने क्रममा एउटा कुरा जहाँ गए पनि अब अलिकति मेरो त्यो पुरानो परिचय पनि हुनाले मेरो नाम चिन्ने उल्लेख गर्ने गर्नुहुन्छ। अनि म के भन्ने गर्छु भने अहिले हाम्रो तपाईँहरूले उम्मेदवार पनि चिन्नु पर्दैन, तराजु चिनिदिनुहोस्।
हजुर हो,
जहाँ तराजु देख्नुहुन्छ त्यहाँ झ्याप्पै छाप लगाइदिइहाल्नुहोस्, किनभने हामी तराजुबाट उठेका सबै उम्मेदवारहरू तपाईँहरू जस्तै एकदम भिन्न भिन्न पृष्ठभूमिबाट आफ्नै खुट्टामा उभिएर बाँचेका र राजनीतिमा लिन्छु होइन दिन्छु भनेर आएकाहरू हुनुहुन्छ।
हजुर हजुर
एकजना व्यक्ति चिनेर व्यक्तिलाई मात्रै भोट नहाल्नुहोस्, अहिले तपाईँहरूले चिन्नुपर्ने भनेको तराजु हो भनेर भन्ने गर्छु। र फेसबुक लाइभ हेरिराखेका साथीहरूलाई पनि मेरो त्यही आग्रह छ। तपाईँले मलेसियाको उल्लेख गर्नुभयो, म संसारभरिबाट फेसबुक लाइभ हेरिराखेका साथीहरूलाई विनम्र अनुरोध गर्छु, तपाईँहरूले आफै पनि फेरि फोन गरिदिनुहोस्, भनिदिनुहोस् सबैलाई तराजुमै हाल्नु भनेर भनिदिनुहोस्। त्यसो भएपछि हाम्रो संसदमा सशक्त उपस्थिति हुन्छ। शशीजी, तपाईँ हिमाल हिमाल घुम्ने मान्छे, व्यवस्थापनमा राम्रोसँग पढ्नु भएको थियो, फ्रान्स जस्तो सुन्दर देश, प्यारिस जस्तो सुन्दर सहर घुमेर आउनु भएको थियो, तर यो धुलोमा, यो मैलोमा र फोहोर भनिएको यो बाटोमा म यसलाई सफा गर्छु भनेर कसरी हिँड्नु भयो?
हो। यो मेरो हिसाबमा चाहिँ एकदमै धेरैवटा एङ्गलहरू छ, तर आज तपाईँलाई म एउटा नयाँ एङ्गल, जुन एङ्गलले हामी सबै नेपालीले एकसाथ प्रेरित गर्छ कि म सबै धर्मलाई मान्छु र म रेस्पेक्ट गर्छु, तर हामीले मानिरहेको धर्म चाहिँ हिन्दू धर्म होइन त, र रातो टिका हामी लगाउँछौँ। रातो टिकाले के भन्छ होइन? हामीसँग मठ मन्दिर हेर्नुहोस् त, काठमाडौँमा त जनताभन्दा मन्दिर धेरै होइन, के अरे जनताभन्दा देवी देवता धेरै, घरभन्दा मन्दिर धेरै भन्ने उखानै थियो हाम्रो। त्यो मठ मन्दिरले के भन्छ? आज योमरी पुण्य होइन, योमरी पुण्यले के भन्छ, जनै पुण्यले के भन्छ, महाभारतले के भन्छ, रामायणले के भन्छ, हाम्रो संस्कारले के भन्छ, सबैले के भन्छ भने अँध्यारोबाट उज्यालोतर्फ होइन त। असतोमा ज्योतिर्गमय, असतोमा सद्गमय, मृत्युमा अमृतम गमय, यही होइन होइन? मृत्युबाट अनन्तकालतिर जाऊ, उज्यालोबाट अँध्यारोतिर जाऊ होइन। भनेपछि त हाम्रो धर्म संस्कारले सिकाइरहेको छ, पूजा कोठामा राखेको हनुमान चालिसाले हामीलाई सिकाइरहेछ होइन, स्वस्थानीको कथाले सिकाइरहेछ हामीलाई, हाम्रो मन्दिरमा जाँदाखेरि शिवको मूर्तिले सिकाइरहेछ। तपाईँको नारायण भन्छ, उनले त असत्यमाथि सत्यको विजयको लागि तपाईँको 10-10 अवतार दिनुभएको कथा हामी हरेक वर्ष सुन्छौँ घरमा होइन, हरेक 6-6 महिनामा तपाईँको सप्ताह लगाइन्छ। के सिकायो त भन्दाखेरि असत्यमाथि सत्यको विजय है। अब अहिले के भइरहेछ देशमा हेर्नुहोस् है, हाम्रोमा कस्तो राजनीति भयो भने मन्दिर नजिकै 5जना हाम्रो मम्मीको उमेरको मान्छे भेटियो, राजनीति गर्ने मान्छे कोही नेता भन्ने मान्छे त्यहाँ पुग्यो भने त्यही मार्ग पूजा समिति बनाइदिने, ठ्याक्क बनाइदिइहाल्यो होइन, यसलाई संयोजक तोकिदिइहाल्यो। अनि 2 महिनापछि संयोजकले काम गरेन, अब अर्कोलाई हो त्यही झगडा पारिदियो। तर राज्यमा जब महिलाको चाहिन्छ नि ठाउँ चाहिन्छ, सिटमा पढ्ने बेलामा चाहिँ आफ्नो श्रीमती आफ्नो सालीहरूलाई लगेर राखिदियो। यो अत्याचार होइन होइन? यहाँबाट पोखरा जानुपर्ने 200 किलोमिटर, 210 किलोमिटर। सरकारले हामीले दिएको स्पिडको गति के हो? 40 किलोमिटर। भाग गर्नुहुन्छ भने तपाईँ 5 घन्टामा पुग्नुपर्छ, 1 घन्टा लन्च our राख्नुहोस्, 6 घन्टामा तपाईँ पुग्नु पर्यो होइन। तर 10 घन्टा 12 घन्टा पुग्नु पाउँदैन। बाटोमा एउटा वायु चौचौको 50, 60, 70 रुपियाँ, 20 रुपियाँको चनाको लागि 100 रुपियाँ, अत्याचार होइन यो। 5 खालमा तपाईँको तरकारी उत्पादन हुन्छ, त्यहाँ पेस्टिसाइड्स हाल्नको लागि तालिम छैन, त्यहाँका सबै मान्छेहरूलाई क्यान्सर भएर मरिरहेछ र यो बचाउ अभियान त्यो बचाउ अभियानमा हामी लागिरहेछौँ। अत्याचार होइन यो। अनि हामीलाई अब इन्सपायर केले गर्नु पर्यो भन्नुहोस् न? इन्सपायर गर्ने कुराहरू नै छ नि होइन भन्नुहोस् न। भनेपछि त सारा नेपाली नै इन्सपायर भइरहेको छ, थाहा नपाएको मात्रै हो कि। भनेपछि चाहिँ मलाई त यी सबै कुराहरू देखेँ। अनि म टुरिस्ट गाइड पनि तपाईँले भन्नुभयो, म हरेक दिन बौद्धमा जाँदा, पशुपतिमा जाँदा अथवा हिमालहरू हेर्दा यी ती सम्पदाहरूले, सांस्कृतिक सम्पदाहरूले, ती हाम्रा प्राकृतिक सम्पदाहरूले दिएको मेसेज मैले ग्रहण गरेँ। साँच्चीकै है, यो एकदम आदर्श सुनेर, तर आदर्शै हो। र यति सुन्दर देशलाई सुन्दर मान्छेहरू बस्ने मुलुक बनाउनु पर्छ भन्ने कुराबाट नै हो म मूल रूपमा प्रेरित भएको छु।
तपाईँलाई अमीरजी, उहाँले जे भन्नुभयो, तपाईँ त वास्तवमा राजनीतिक बाटोमै हुनुहुन्थ्यो।
हजुर,
तर त्यो बाटोबाट लक्ष्यमा गन्तव्यमा पुगिँदैन भनेर तपाईँले बाटो परिवर्तन गर्नुभयो। अब कसरी गर्ने?
सबभन्दा पहिला त अब यहाँ मध्येमा म 50 वर्ष है, म 42 सालको सत्याग्रह यो जुन सिंहदरबार यताउता आसपासमा बम पड्केको बेलामा मलाई याद भएसम्म त्यहाँदेखि म अलिकति राजनीतिमा आकर्षित थिएँ। हुँदै गर्दा अब 46 सालको यताउतामा त अब धेरै ठुलो आन्दोलन पनि भएको थियो। हामी पाटनवासीको हिसाबले हामीले त्यो आफ्नो आफ्नो ठाउँबाट धेरै नै भएको थियो होइन। अब आन्दोलनमा भाग लियो। अब यस्तो बेलामा मसँग अलिक पार्टीको छाप त थिएन, तर परिवर्तनको चाहना चाहिँ थियो मसँग। अब अलिअलि पढेको, म 40-41 साल एसएलसी ब्याच हो, त्यो ठुलै भइसकेको थियो म त्यो बेला। अलि त्यो बेला मैले राजनीतिलाई कसरी बुझेको थिएँ भने समग्र नीतिको एउटा संयुक्त नीति जुन कि देश बनाउनलाई मूल बाटो राजनीति, हाम्रो गन्तव्य पुर्याउने राजनीति, यो चाहिँ राम्रो हुनुपर्छ। यो चाहिँ जनताले भने जस्तो, जनताले चाहे जस्तो यो राजनीति चल्नुपर्छ, हिँड्नुपर्छ भन्ने चाहिँ त्यस्तो मात्र विचार थियो। 46 साल ऊ भयो। त्यस पछाडि अब भन्नु पर्दाखेरि होइन, म अब 2047 पौष 22 गतेबाट नै म अहिलेको ठुलो राजनीतिक दलसँग आबद्ध थिएँ। हुँदै गर्दा अहिले पनि म भन्छु नि कि राजनीति एउटा परिवर्तनको लागि नभई नहुने या चाहिँ देशकै मूल बाटो या नीति सिद्धान्तको सबै हिँड्नुपर्ने त्यो बाटो। अब हुँदै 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 गर्दा अब मलाई जब 58-59 सालमा नै अलिकति अब के गर्ने, म राजनीतिक कार्यकर्ता त्यो बेलाको शब्दले हिसाबले भन्नु पर्दाखेरि मैले अब तपाईँको अब प्रश्नको सन्दर्भ मैले भन्नुपर्ने हुन्छ, मलाई त्यो बेला पनि अलिकति मन नपरिसकेको थियो। यो नीति सिद्धान्त नैतिक युक्त राजनीति भएन, यो ट्र्याकबाट बाहिर गयो जस्तो लागिरहेको थियो मलाई। तर त्यो बेला मलाई विकल्पै थिएन, विकल्पै थिएन त्यो बेला।
अब विकल्प छ।
हजुर, त्यस पछाडि हुँदै हुँदै गर्दा अस्तिको गएकोमा पनि अब मैले अब यहाँ सम्झिनु पर्ने हुन्छ होइन, राजनीति एउटा अमुक शब्द मात्र भयो, त्यसलाई गतिशील गर्ने त व्यक्ति नै हो नि त। त्यही भएर असल मान्छेहरू चाहिन्छ। त्यसको लागि नै अब जुन अब मैले बोल्नै पर्दाखेरि रमेश दाई, जुन रमेश महर्जन, उहाँको अब परिचय, उहाँको नामै भन्न साथ नै मैले उहाँको धेरै लामो कुरा गर्नु नपर्ला होइन।
रमेश महर्जन जो
अब उहाँ चाहिँ अब हाम्रो अब यसमा मलाई समय छैन यसमा भन्नलाई, जुन हामी राजनीतिबाट प्राप्त गर्ने मान्छेको के हो, हाम्रो जुन यत्रो भूकम्पले आफ्नो ठाउँ हाम्रो घरहरू अस्तव्यस्त भयो, त्यस्तो निर्माणको सिलसिलामा हामी सबै मिलेर कस्तो हामी चाहिँ मन धन सब कुछले समर्पित भएर लागिरहेको अवस्थामा पनि सम्बन्धित निकायले जुन त्यो बेला हामीलाई असहयोग भयो, त्यस पछाडि मलाई हाम्रो धेरै असहयोग भयो।
हात देखायो
तपाईँको यो कस्तो उहाँले भनेको छ, कसरी यो चिज यहाँ काम भइरहेको छ तपाईँको, त्यो राजनीति।
हुन सक्छ र त्यसपछि तपाईँले यो वैकल्पिक बाटो निर्णय
हजुर, त्यस पछाडि म लाग्दै फेरि यहाँ अब झनै अब बिबेकशील साझा पार्टीमा आबद्ध हुनु पाएँ। यसरी हुँदै हुँदै गर्दा म देशकै हिसाबले भने एउटा सही रूपान्तरणको बाटोको खोजी गर्दै गर्दै म अहिले विकल्प बिबेकशील साझा पार्टीमा आएको।
आइपुगे। र मलाई अहिले मञ्चमा तपाईँहरू बस्दै गर्दा एउटा खुसी केही लागिरहेछ भने नेपाल जुन विविधताले भरिएको देश छ नि, बिबेकशील साझा पार्टीभित्र त्यो विविधता स्पष्ट रूपमा झल्किन्छ र कहिलेकाहीँ हामी केन्द्रीय समितिको बैठक बस्यौँ भने त्यहाँ उमेरको हिसाबले, पृष्ठभूमिको हिसाबले र जातीयताको हिसाबले सिङ्गो नेपाल त्यहाँ झल्किएको देख्न सकिन्छ।
हजुर
र अहिले मञ्चमा पनि तपाईँ अमीर राज महर्जन, उहाँ उज्जवल कृष्ण श्रेष्ठ, तपाईँ शशि विक्रम कार्की, होइन?
महर्जन, हजुर हजुर,
यसरी यो विविधता यहाँ पनि झल्किराखेको हामी देख्न सक्छौँ। उज्जवलजी, अब तपाईँले भोलि तपाईँ निर्वाचित हुनुभयो भने तपाईँको क्षेत्रमा तपाईँले कसरी योगदान पुर्याउँछु भनेर सोच्नु भएको छ? अलिकति छोटकरीमा भनिदिनुहोस् न।
छोटकरीमा हुन त गर्ने चिज त धेरै नै छन् होइन। अब हाम्रो 3 नम्बर क्षेत्रमा एउटा 3 नम्बर क्षेत्र कस्तो छ भने एउटा चाहिँ जातीय हिसाबले एकदमै छरिएका छन् भनौँ, सबैजना समेटिएको छ यसमा। जस्तो नेवारदेखि लिएर छेत्री बाहुनदेखि लिएर भनौँ न यो अरू राई गुरुङदेखि लिएर सबैजना समेटिएको पनि छ। यसमा एउटा सांस्कृतिकदेखि लिएर ठुलो खेल मैदानदेखि लिएर यही भित्र पर्छ। त्यसकारण चाहिँ हामीले चाहिँ भनौँ एक किसिमले बिना जातीय भेदभावको एउटा चाहिँ एउटा सुशासन कायम गर्ने, त्यसको लागि चाहिँ भनौँ न एउटा त्यहाँ भएको जस्तो लगनखेलमा फुटबल ग्राउन्ड छ, जावलाखेलमा भनौँ त्यहाँ पनि फुटबल ग्राउन्ड छ, सुनाकोठीमा छ, त्यस्तै मल पोखरीहरू त्यतिकै व्यवस्था रूपमा बसेका छन्। त्यो चिजहरूलाई मात्र हामीले अलिकति संरक्षण दिनु हो भने त्यहाँ चाहिँ एउटा मिनी स्टेडियम बनाउने हो कि, चिज त अथाह छन् होइन। त्यो मध्ये चाहिँ हामीले भनौँ न सुरुमा त म के गर्छु भने अझै भन्ने नै हो भने ठुल्ठुलो गर्नुभन्दा पनि सानो कुरा, जस्तो हामीलाई कुनै पनि एउटा नागरिकता बनाउनलाई पनि, कुनै एउटा भनौँ लाइसेन्स बनाउनलाई पनि 6-6 महिना कुर्नुपर्ने, कुनै ट्याक्स अफिसमा जाँदाखेरि त्यहाँ पनि अलिकति चिया खर्च दिनुपर्ने, अनि हुँदा हुँदा पासपोर्ट, अहिले पासपोर्ट चाहिँ अलिक छिटो भयो। पासपोर्ट छिटो हुनुको कारण चाहिँ युवाहरू विदेश जाने, त्यहाँबाट पैसा पठाउने, त्यही पैसाले देश चल्ने, तर तिनीहरूले भोट चाहिँ हाल्न नपाउने, त्यो पनि विडम्बना छ। अनि यही सिलसिलामा सबभन्दा पहिला चाहिँ म जितेपछि सबभन्दा पहिला म के गर्छु भने हरेक सरकारी अफिसमा गएर मेरो नम्बर या मेरो स्टाफ होला उसको नम्बर राखेर कसैले पनि चिया खर्च माग्यो, अनावश्यक दुःख दियो भने सबभन्दा पहिला मलाई फोन गर्ने, त्यो अनुसार म पहिला वार्निङ दिन्छु र कसैले त्यो किसिमको व्यवहार फेरि गर्यो भने त्यसलाई म तुरन्त कारवाही गर्ने, त्यो चाहिँ सुरु चाहिँ म त्यो गर्छु।
प्रक्रियामा तपाईँले लैजान चाहनुहुन्छ।
हजुर हजुर
शशीजी, तपाईँ भक्तपुरबाट, भक्तपुर चाहिँ एउटा पार्टी नेपाल मजदुर किसान पार्टीको गढ मानिन्छ।
हो
मजदुर किसान पार्टीको केही नेताको प्रशंसा भए पनि त्यो देश रूपान्तरणकारी शक्ति न त पहिला बन्यो न भविष्यमा पनि बन्ने सङ्केत देखिन्छ। त्यो गढलाई तोड्छु भनेर आउनु भएको छ, कस्तो छ प्रतिक्रिया, कसरी गरिराख्नु भएको छ?
यसो छ, अहिले चाहिँ भक्तपुर क्षेत्र नम्बर, भक्तपुरमा दुईवटा क्षेत्र छन्, 1 नम्बर र 2 नम्बर होइन। 1 नम्बरमा चाहिँ भक्तपुरको मजदुर किसान पार्टीको गढ नै हो।
गढ
2 नम्बरमा चाहिँ उहाँहरू त्यति अलिक शिथिलै हुनुहुन्छ। अब हामीले त्यहाँनिर तोड्नुपर्ने भनेको चाहिँ यही पुरानै पार्टीका सञ्जालहरू नै हुन् होइन, र त्यो सकिन्छ पनि है। एमालेबाट महेश बस्नेत उठ्नु भएको छ, अनि नेकपा सरी कङ्ग्रेसबाट चाहिँ दमनाथ ढुङ्गाना उठ्नु भएको छ होइन। अब म त सिधा मान्छेलाई भन्छु कि दुई चारवटा यो केलाउँदै जाने भने त कति छ कति छ। म सिम्पल मैले फेसबुकबाट पनि अब आफ्नै फिल्डमा जाँदाखेरि पनि मैले मतदाताहरूलाई के प्रश्न गरेँ भने उहाँहरू आउँदाखेरि दुईटा प्रश्न चाहिँ तपाईँले सोध्नुहोस्, के के हो भन्दाखेरि नेपाली कङ्ग्रेसले सुशीला कार्की जस्तो व्यक्तिलाई किन महाभियोग लगायो, दमनाथ ढुङ्गानालाई किन दिने होइन, नम्बर 1। नम्बर 2 कुरा, क्षेत्र नम्बर यो प्रदेश नम्बर 3 बाट चाहिँ गणेश लामा जसलाई पुलिसले खोजेको खोजेछ कहिले पनि भेटाउँदैन, त्यस्तो व्यक्तिलाई किन टिकट दियो, अनि तपाईँ त्यसको भागीदार हुने कि नहुने? यता एमालेको महेश बस्नेतलाई पनि दुईटा प्रश्न सोध्नु भन्छु। अहिले स्वास्थ्य शिक्षा अध्यादेश बनेको छ होइन त संसदमा, अब त्यो अध्यादेश तपाईँको संसदको बहुमतले पास गर्नुपर्छ। सोध्नुहोस्, केपी ओलीले तपाईँको विराटनगरमा गएर डाक्टर गोविन्द केसीलाई राजनीतिमा आउनको लागि च्यालेन्जै दिइसक्नु भएको छ होइन। त्यो अध्यादेश आयो भनेदेखि त स्वास्थ्य शिक्षामा सबै 4-3 करोड नेपालीको सहज पहुँच, 5 6वटा तपाईँको हाम्रो 7वटा प्रान्तमा सरकारी मेडिकल कलेज, अनि तपाईँहरूको यो एमाले पार्टी चाहिँ किन त्यो अध्यादेशको विपक्षमा तपाईँहरू ग्यारेन्टी गर्नुहुन्छ भनेर सोध्नुहोस् भनेको छु। सेकेन्ड कुरा चाहिँ तपाईँहरूले मनाङमा दीपक मनाङ्गे जसलाई पनि होइन उसलाई 10 वर्षदेखि पुलिसले खोजा खोजेको छ, अझै पनि भेटाउँदैन, कहिले भेटाउँदा छोड्छ, त्यस्तो व्यक्तिलाई तपाईँको पार्टीले किन टिकट दिया होइन भनेर प्रश्न सोध्नुहोस् भनेर चाहिँ उहाँहरूले सोध्नु पनि भएको छ होइन। अब हामीले त धेरै कुरा भनेको छौँ। भक्तपुरमा हामीले दुईवटा कुरा के भनेको छौँ भन्दाखेरि हामीले सेवक सरकार, कल्याणकारी राज्य, तपाईँको उद्यमशील समाज र विवेकशील नागरिक भनिराख्दाखेरि चाहिँ हामीले भक्तपुरमा नागरिकहरूसँग के प्रमिस गरेका छौँ भने जिते पनि हारे पनि हाम्रो यो अभियान हो, त्यही भएर चाहिँ एउटा उद्यमशीलताको सरसल्लाह तालिम तुरुन्तै र विवेकशील हाट बजार तुरुन्तै, यो दुईटा कुरा हामी भक्तपुरमा सुरु गर्दैछौँ।
समा। अमिरजी, तपाईँ चाहिँ के गर्नुहुन्छ? जस्तो पाटनमा, ललितपुरमा तपाईँ जुन क्षेत्रमा विजयी हुनुहुन्छ त्यो क्षेत्रमा तपाईँ के गर्न चाहनुहुन्छ?
सबभन्दा त पहिला त अब पाटन भनेको ठाउँ अब ऐतिहासिक ठाउँ होइन, त्यसमा पनि अब काठमाडौँ पछि दोस्रो सहरको रूपमा परापूर्वकालदेखि नै आफ्नै एउटा सभ्यता भएको होइन, आफ्नै एउटा हरेक हिसाबले चाहिँ सम्पन्न ठाउँ अहिले धेरै नै हामीले अति नै त्यो छरपस्त एकदम लगभग तितर बितर जस्तो चाहिँ स्थितिमा हाम्रो ठाउँहरू गइरहेको छ। त्यसलाई नै सबभन्दा पहिला त अहिले व्यावसायिक मूलक ढङ्गले चाहिँ त्यहाँको त्यो ठाउँहरूलाई चाहिँ हामीले चाहिँ अब त्यसलाई पुनर्निर्माण गर्ने, त्यहाँ चिजलाई व्यवस्थित गर्ने र त्यही उसको हामीले परापूर्वकालदेखि बाबाजीहरूले चाहिँ जुन कि त्यसलाई संरक्षण गर्दै आएको थियो, अब सांस्कृतिक सम्पदा जुन सबै कुराहरू जुन त्यसलाई हामी अन्तर्राष्ट्रिय उसमै चाहिँ एउटा भनौँ एउटा मार्केटिङ गरेर त्यसको चाहिँ ऊ गरेर हामी एउटा सबैलाई त्यो टुरिज्म जुन हुन्छ नि, टुरिज्म भन्दा साथै तपाईँको त्यहाँ बनाउने, खुवाउने, बस्ने, देखाउने सबै कुराहरूबाट आफ्नो त्यस्तो पुरातात्विक चिजहरूको अब सांस्कृतिक चिजहरूको सम्वर्धन हुने र त्यसले गरेर सब मान्छेको एउटा चाहिँ आर्थिक उसको रूपान्तरण पनि हुने, त्यसलाई नै मेन म फोकस गर्ने विचार छ। र पछि अब मेरो 2 नम्बर क्षेत्रमा त तपाईँको काठ एरिया पनि पर्छ होइन। अब यो चिजलाई अब यसरी विकास भइसकेपछि अब यहाँको चाहिँ जुन यो एउटा अब आर्थिक उपार्जन गर्ने क्षेत्रको रूपमा विकास भइसकेपछि त्यसको अब हामी बासको रूपमा यो जुन धेरै राम्रो ठाउँहरू छ तपाईँको त्यो उता काठहरू त्यो सबै त्यो हिमालहरू देख्ने, काठमाडौँहरू देख्ने, त्यो जुन शङ्करदेवी लिएर तपाईँको लामाटार सबै एरियामा थियो, त्यसलाई अस्ति पनि मैले उ गरेको थिएँ, त्यो काठलाई ठाटसँग बस्ने मिल्ने त्यस्तो खालको चाहिँ एउटा स्मार्ट सिटी त नभनौँ, एकदम व्यवस्थित एउटा मनमोहक सहरको रूपमा चाहिँ त्यो ठाट, हजुर सर, काठलाई ठाट ढङ्गसँग बस्ने त्यस्तो व्यवस्थित एउटा क्षेत्र बसोबास क्षेत्रको रूपमा चाहिँ ऊ गर्ने मेरो ऊ छ।
काठलाई ठाँट बनाउने
र मलाई भन्नुपर्ने एउटा के छ भने यो त हाम्रो आफ्नो ऊ भयो, तर जनताहरू धेरै निराश छ सर, धेरै निराश। अब सबभन्दा पहिला त उनीहरूलाई हामी बिबेकशील साझा पार्टीकाहरू अब यस्तै तपाईँहरू आशा नमार्नुहोस्, निराश नहुनुहोस्, अब हामीले साथ दिनुहोस्, हामी असल नेतृत्वको लागि चाहिँ हामी अगाडि आइरहेको छु।
अगाडि आउँ।
र पहिला जुन कि अब जनप्रतिनिधि भएर जितेर गइसकेकाहरूले जुन चाहिँ भोटर र जुन जनप्रतिनिधिको बिचमा कनेक्सन छुट्टिँदै गएको छ नि, हामी त्यसलाई चाहिँ अलि समय सापेक्ष सुधार गर्दै त्यस्तो संयन्त्रहरू बनाउँछौँ जुन कि मेरो आफ्नो शिक्षाको उसको लेभलले मेरो माथिसम्म त्यो ऊ नआउन सक्छ, तर म तपाईँहरूकोमा प्रत्यक्ष सम्पर्कमा म आउँछु, म त्यसको ब्रिजको रूपमा काम गर्नलाई म चाहिँ मेरो उम्मेदवार दिन आएको हो। यो सबै मान्छेसँग सबै गुण सम्पन्न हुँदैन, माथिको तल, तलको माथि, तपाईँहरूको समक्षमा माथि पुगाउँछु र माथि आएको कुराहरू म तपाईँहरूसँग सेयर गर्छु भनेर हामी सबै मिलिजुली अगाडि बढ्छौँ। आशा नमार्नुहोस्, हामीलाई चाहिँ सहयोग गर्नु भनेर चाहिँ मैले यो हिसाबले चाहिँ अहिले चाहिँ भनौँ बिबेकशील साझा पार्टीको उम्मेदवार भएर अगाडि गएको छु म सर अहिले।
अनि भनिराख्नु भएको छ यो पटक न दिदी न दाजु न बाजे न बराजु, यो पटकको भोट झ्याप्पै तराजु भनेर भन्नुभएको छ।
हजुर, त्यो त भने अब नारा चाहिँ त अब भन्ने मिल्छ होला, चार तराजु चार छाप नहालेमा हुनसक्छ पश्चाताप भनेर चाहिँ नारा चाहिँ उ गरेको छु।
हस्, हाम्रो समय सकिएको छ। त्यसो हुनाले उज्जवल कृष्ण श्रेष्ठजी ललितपुर क्षेत्र नम्बर 3, शशि विक्रम कार्कीजी भक्तपुर क्षेत्र नम्बर 2, अमिर राज महर्जनजी ललितपुर क्षेत्र नम्बर 2 लाई धेरै धेरै धन्यवाद। त्यसै गरी मैले अघि पनि उल्लेख गरेँ, हाम्रो काठमाडौँ उपत्यकाभरि र देशका अन्य ठाउँमा 157 जना उम्मेद्वारहरू हुनुहुन्छ। त्यसो हुनाले विपक्षीहरूले यिनीहरू सानो संख्यामा जाने हो, यिनीहरूलाई भोट के दिएर के फाइदा भनेर भन्छन् भने पनि तपाईँले सोचिदिनु होला, तपाईँहरूले भोट दिनुभयो भनेदेखि हाम्रो संख्या धेरै ठुलो हुनेवाला छ। त्यति विपक्षीहरूले आकलन गरे जस्तो सानो हुनेवाला छैन। त्यसो हुनाले यो पटक तराजु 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 भनेर भनिदिनु होला। देशभरि नेपालभरि समानुपातिकतर्फ पनि हाम्रा त्यत्तिकै सक्षम उम्मेद्वारहरू छन्। त्यसै कारणले तराजुलाई भोट हाल्न यो पटक नबिर्सिदिनु होला। हामी भन्ने गर्छौँ, गरेरै छोड्ने हो, परिवर्तन हेरेरै मर्ने हो। तपाईँको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद। मलाई पछाडिबाट इसारा आयो, भोलि पनि हामी ठिक 7 बजे हाम्रो फेसबुक लाइभको श्रृङ्खलाको अन्तिम कार्यक्रम लिएर प्रस्तुत हुनेछौँ। त्यो कार्यक्रम पनि हेरिदिनु होला। यो कार्यक्रमहरूबाट बिबेकशील साझाको सामूहिक शक्ति कति छ भन्ने कुरा तपाईहरूलाई आकलन गर्न सजिलो होस् भनेर पनि हामी यसरी प्रस्तुत भएका हौँ। नत्र छुट्टा छुट्टै उम्मेद्वारको छुट्टा छुट्टै ठाउँ ठाउँमा अन्तर्वार्ताहरू आइराखेको छ, उहाँहरू आफ्नै चुनावी प्रचार प्रसारमा व्यस्त हुनुहुन्छ। तर सामूहिक रूपमा हाम्रो विविधता र हाम्रो शक्ति एकदमै अक्षुण्ण छ। हामी सक्षम नेतृत्व लिएर आएका छौँ, हामी इमान्दार नेतृत्व लिएर आएका छौँ, हामी दूरदृष्टिपूर्ण नेतृत्व लिएर आएका छौँ र हामी यो देश यो पटक राष्ट्रिय पार्टी भएर अर्कोचोटि साँच्चीकै नेतृत्व गरेर तपाईँहरूकै जीवनकालमा, हाम्रै जीवनकालमा यो देशलाई रूपान्तरण गर्छौँ भन्ने कुरामा प्रतिबद्ध छौँ। फेरि एकपल्ट भनौँ, तपाईँको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।